गाई नेपालको राष्ट्रिय जनावर मानिन्छ, तर नुवाकोटमा देखिएको यो दृश्यले गाईको अपहेलना मात्र नभई सरकारबाट पनि संरक्षणको अभाव भएको देखिन्छ। नुवाकोटको लिखु गाउँपालिकाको कार्यालय अगाडि सयौंको संख्यामा गाईको समूह छ, तर विवश र लाचार यी गाईले न त खान पाएका छन् न त पिउन पानी नै। सरकारी निकाय वन कार्यालय अन्तर्गत चौघडाको काली वन सामुदायिक वनभित्र रेञ्जर पोष्टको अभावमा पानी समेत पिउन नपाएका गाईलाई बाँधेर राखिएको छ भने गाईको सिङबाट रगत बगिरहेको छ। नुवाकोटका गाउँ गाउँमा तस्करले गाई गोरु ल्याएर यहाँ छाड्ने गरेका छन्। गाउँमा युवाहरू नभएपछि वृद्ध वृद्धाले गाई गोरु पाल्न नसकेर उल्टै पैसा दिएर तस्करलाई दिने गर्दछन् भने तस्करले यसरी गाईलाई छाडेर फरार हुन्छन्।
व्यापारीहरू आएर यहाँका गोरु गाई सबै गाउँ घर घर उठाएर लिएर आएर अनि त्यहाँबाट चाहिँ एकान्त यो चाहिँ धिताल खोल्चो भन्ने ठाउँमा राखिँदो रहेछ।
यो के जङ्गल हो यो?
यो लिखुपारी जङ्गल भन्छौँ हामी जहिले नि, कालीवन भन्छौँ।
कालीवन
त्यो धिताल खोल्चो भन्ने ठाउँमा चाहिँ एउटा भवन जस्तोमा गाईहरू राखिँदो रहेछ।
वन कार्यालय भयो।
वन कार्यालय भवनमा राखिएर अनि त्यहाँबाट खालि पराल खुवाउने, परालहरू खुवाउने 10-8 दिनसम्म। अब टिप्न पुग्ने कहाँ कहाँबाट ल्याउने खोजेर यो ठाउँमा ल्याउने रहेछ। अनि जम्मा बनाएपछि अनि गाडी चलाएर लाने गर्दा रहेछन् यहाँका व्यापारीहरूले।
यसरी ल्याइएका गाई गोरु रसुवाको केरुङ र सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै चीनतर्फ तस्करी गर्ने गरेको स्थानीयको दाबी छ। नेपालको प्रचलित कानूनले समेत गाई गोरुको अवैध निकासी ओसार पसारलाई गैरकानूनी माने पनि तस्करी भइरहेको स्थानीयको भनाइ छ।
टिप पुर्याएर एक गाडी बनाएर चाहिँ लिएर जाने गरेर जस्तो छ देखिन्छ। अब पानी खाँदैन, भाँडाकुँडा पनि कतै देखिन्न यता, प्रष्ट पराल खाँदैन र यसको 8-10 दिनपछि नुन र पानी खाँदैन, पिठो नुन पानी खाँदैपछि गाई बस्तु त अब रहने कुरो हुँदैन। त्यसरी चाहिँ गरिरहेछन्। यो गर्न चाहिँ नहुने हो। अब गाउँपालिकाले पनि हेर्न पर्ने हो, कुन नजरले हेरिरहेछ गाउँपालिकाले।
नुवाकोट लगायत दोलखा, रामेछाप, मकवानपुर, धादिङ लगायत देशभरका धेरै जिल्लाबाट यसरी नै गाई गोरु तस्करी हुने गरे पनि तिनै तहको सरकार मौन रहँदै आएको स्थानीयको आरोप छ। नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।